दर्शकबिन, अहिले हामी मोरङ र झापाको सिमानामा बग्ने मावा नदीको किनारमा आइपुगेका छौँ। यहाँ एउटा पाथिभरा पञ्चकन्या मन्दिर रहेको छ। यो मन्दिरमा एकजना बाबा हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। के नाम हो हजुरको?
जङ्गी बाबा भन्छन् मलाई। तर मेरो वास्तविक परिचय चाहिँ मेरो रूप र भेष देखि नभुलनुहोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटहा कातिल हुँ कि मै पनि। मेरो वास्तविक पहिचान चाहिँ म यसरी दिन चाहन्छु।
हजुरको घर चाहिँ कहाँ हो?
घर जोगीको घर र थर हुँदैन अरे शास्त्रीय नियम अनुसारले।
हजुरको
जन्मस्थल नेपाल।
जन्मस्थान नेपाल?
हजुर, नेपालको म जन्मिएको तरारा हो, तर सानैमा जन्मिएछ मात्रै माथि सङ्खुवासभा जहाँ गुफा पोखरी भनिन्छ, नुनढाकी गाविस।
नेपाल कुन ठाउँ होला? कति उमेर भयो हजुरको?
म 33 साले हुँ, अहिले म 42 43मा छु।
43 वर्ष पुग्नुभयो।
हजुर,
अनि कहिलेदेखि लाग्नुभयो बाबा?
यो म समयदेखि बालकैदेखि घर छोडेर हिँड्यो, बालकैदेखि, तर 24-25 वर्षको उमेर हुँदा साधु भइसकेको थिएँ।
बिहा गर्नु भएको छैन?
बिहा गरिएको छैन, बाल ब्रह्मचारीबाटै साधु भइयो।
बिहा गर्नु मन परेन?
बिहा घरतिर गृहस्थीतिर त्यति इच्छा लागेन, धेरै छन् अरू पनि गरिखाने, अनि कसै कसैले साधुको मार्गलाई पनि अपनाउनु पर्यो, सबै थोक चाहिन्छ संसारमा।
अरू सामान्य मानिस र बाबाजीमा के फरक छ त?
सामान्य मानिस र बाबाजीमा अन्तरता त केही पनि होइन, मानवताले त सबैलाई एकै दृष्टि छ। तर बाबाजीमा यसो अलिक बाबाजी भरिसके योग साधन शुद्ध मार्ग भनेर भनिन्छ, नभए अन्तरता त मनुष्य सबै हौँ, ज्ञान विवेकताको अन्तरता हो।
बाबा कति किसिमको हुन्छन्?
बाबाहरू त अब यो संसारमा मत मतान्तरका अनुसारले त अनेकौँ हुन्छन्, तर वास्तविकमा भने योग साधन जसले जान्दछ र जसले सम्पूर्ण विज्ञानलाई आफूभित्र समेटेर अर्कालाई पनि सम्झाउन सक्छ र सिकाउन सक्छ भनेदेखि वास्तविक साधु त्यो।
बाबा धेरै किसिमको हुन्छ भन्ने देखिन्छ होइन?
बाबाहरू धेरै किसिमका हुन्छन् आफ्ना मती अनुसारले।
यो नाङ्गे बाबा हुनुहुन्छ नि, नाङ्गे बाबा भनेको के हो?
यो भन्नुभएको हजुरले भन्नुभयो बाबाहरू आदिकालमा चाहिँ ज्ञान ध्यानमा बाहिरी शुद्ध हुँदैन थियो र उनीहरू कपडाहरूको पनि अभावै हुन्थ्यो र लगाउँदैन पनि थिए। उनीहरू काम क्रोधका बस सबैलाई बसमा गरेको हुन्थे। नभए यो 8औं सदीमा शङ्कराचार्यको व्यवस्थापन हो नागा मतको।
मैले आदिकालको कुरो गरेको होइन, मैले अहिले पनि देखिरहे बेला बेला ठाउँ ठाउँमा देखिन्छ होइन, नाङ्गे बाबाहरू देखिन्छ, उहाँहरू लुगा नलाइकन हिँड्नुहुन्छ।
हजुर,
वास्तवमा उहाँहरू कस्तो किसिमको बाबा हो?
उहाँहरूको अब एउटा मत चलो, त्यो मतका अनुसारले एउटा नाङ्गो भएर चाहिँ अब उहाँहरूलाई दीक्षा शिक्षा प्राप्त त्यहाँबाट दिएको हुन्छ। तर के छ भन्नुहुन्छ भनेदेखि यो यी अखाडा सम्बन्धीका बाबाहरू मानिन्छ। अब उहाँहरूलाई वास्तविक नियम अनुसारले शङ्कराचार्यज्यूले नागा बाबा भनेर जो मानिन्छ उहाँहरू सिपाही मानिन्छन्, साधुका सिपाही
के महत्त्व छ उहाँको?
हो। उहाँहरूको महत्त्व कुम्भको मात्रै हुन्छ, कुम्भको महत्त्व हुन्छ।
कुम्भको मात्रै हुन्छ?
नभए एउटा कुम्भमा उहाँहरूलाई धेरै महत्त्व दिएको हुन्छ, नभए बाहिर आउँदै उहाँहरूको आश्रमभित्र आफ्नो महत्त्व, नभए बाहिर अलिक नाङ्गो प्रदर्शन गर्न पाइँदैन। समाजमा अलिकति मानवताका नियममा आउँदाखेरि, नभए हुन त संस्कृति पाश्चात्य संस्कृतितिर र अरूतिरका संस्कृतिमा लाज घृणा त्याग्दछ भनेदेखि उसलाई र कसैको काम वासना मोह भएन भनेदेखि त केही छैन। तर मानवमा के छ भने आचार शैलीमा आएपछि हाम्रो पूर्वी साहित्यतिर आइसकेपछि अलिकति नाङ्गोपनलाई अलिकति असभ्य नै भन्छ। नभए जोगीहरू प्रायः जसो नाङ्गा नाङ्गै हिँड्ने हुन्थे उनीहरू चाहिँ। अब उनीहरूले सबै त्यागेको हुनु पर्यो, नभए यहाँ त अहिले त्याग्न पनि सहर घर गाउँ सबै छन्, यहाँ नारी पुरुष सबै छन्, के त्यागियो के त्यागिएन।
तपाईँले त नाङ्गे बाबालाई असभ्य भन्नुभयो, तर कतिपयले नाङ्गे बाबालाई भगवान् भन्छ नि त।
भगवान् भनेको हजुरको भित्रको प्राण तत्त्व हो, त्यो निक्लेर गएपछि सबै मर्छ। कोही नाङ्गा बाबालाई असभ्य र सभ्य भनेको होइन, मैले असभ्य भनेर उसको अपमान गर्न खोजेको होइन, ऊ पनि एउटा साधु सम्प्रदाय हो, साधु सम्प्रदायको गर्दैन। तर नाङ्गोपन मानव समाजमा बिल्कुलै नाङ्गोपन सबैमा, तपाईँ राति सुत्नुहोस् एक्लै नाङ्गो भएर टेन्सन छैन, पर तपस्या गर्नुहोस् नाङ्गो भएर टेन्सन छैन, कोठाभित्र घरभित्र नाङ्गो हुनुहोस् टेन्सन छैन। तर सबै समाजलाई भने तपाईँ बालकमा बुद्ध र बालकमा पनि त्यस्तै हो, त्यो बालकभन्दा पनि गइसकेको भन्नुपर्छ, उसले त गल्ती गर्दैन, उसले आफ्नो नाङ्गोपनको फाइदा उठाउनलाई पछाडि दिमाग मन मस्तिष्क लिइरहेको हुन्छ। त्यो वस्तुलाई त कसैले पनि हेरेको छैन वास्तविकमा त, बाहिर विद्वानहरूले पनि हेर्न प्रयत्न गरेका छैनन्, सरकारले पनि गरेको छैन। उसको बाहिरी आवरणलाई मात्रै उसले हेर्न खोज्यो। भेष देखा के म त भुलिए भुलिए पुछि लिजिए ज्ञान, मोल करो तलवारा कि पढे रहने दो म्यान। यदि सुनको खुकुरी छ भने के काम, उसले काट्दैन, तर फलामको हुनु पर्यो, उसित काट्ने चाहिँ बाहिरको दाप सुनको भएर हुँदैन, बाहिरको आवरण साधु भएर हुँदैन। यी भनेका साम्प्रदायिक मत मतान्तरवाद हुन्, बाहिरका भनेको बाहिरी साम्प्रदायिकका मत मतान्तरका आडम्बर हुन्, तर भित्रको बास ज्ञान र गुठी, साधन र विद्या, शिक्षा र कल्प।
जो वास्तविक छ वैदिकता, जो सत्य छ पृथ्वीमा, जो पञ्चतत्व बिना रहित कोही पनि बाँच्न सक्दैन, त्यो चिजलाई जान्ने पो ईश्वर तत्त्वलाई जान्ने भनेर उसले पनि अभिमान गरेको हुँदैन। अब हजुरले कसैलाई या कसैले कसैलाई भगवान् भन्छ भनेदेखि कसैका त मातापिता पनि भगवान् हुन्छन्, कसैका गुरु भगवान् हुन्छन्, कसैका ईश्वर भगवान् हुन्छन्, कसैका किरा मकोडा पनि भगवान् हुन्छन्, उसको पनि सेवा गरिरहेको छ। सेवा गर्नु नै ठुलो हो।
नाङ्गे बाबाको खुट्टामा ढोक्दाखेरि, पैसा राखेर खुट्टामा ढोक्दाखेरि फल प्राप्ति हुन्छ अरे, सन्तान प्राप्ति हुन्छ भनेर भनिन्छ नि, के हो यस्तो?
यो उहाँको कसैका खुट्टामा पैसा राखेर ढोक्दाखेरि फल प्राप्त हुन्छ भन्नु चाहिँ यो अलिकति अपव्याख्या शब्द भयो। किनभने चाहिँ परोपकाराय पुण्याय पापाय परपीडनम भनेर शास्त्रले अन्तिममा निचोड भन्छ। तपाईँले कोही भोको व्यक्ति छ भने चाहे बाबा होस् या मूर्ख होस् या राजा होस् या जोगी होस्, कोही भोको छ भने त्यो भोकोलाई दिनुभयो भने त्यो पैसो भनेको धनले उसले खानका लागिलाई त हो होइन, या कुटी बनाएर बस्ला, कसैको परोपकार गर्नलाई दिनु योग्य छ। तर कोही बाबै भनेर दिनु र उसलाई दिनैपर्छ र उसबाट फल प्राप्त हुन्छ भन्न चाहिँ फल उहाँलाई प्राप्त भयो, हजुरको गयो। 50 भए पनि फल गयो चढाउने बित्तिकैमा।
त्यसो भए किन ढोकेको त खुट्टामा त?
साधु सन्त ज्ञानी माता पिता भनेका यिनीहरू ज्ञानी हुन्छन् भनेर, आफूभन्दा ठुला पिता तुल्य माता तुल्य हुन्छन् भनेर यिनीहरूको खुट्टामा लम्पसारै परेर ढोग्ने परम्परा अहिले पनि चलिरहेको छ छन चाहिँ। तर अब कतिले मान्दैन ठुलो ज्ञानीलाई भनेर, तर अब ऊ छ छैन उसभित्र पहिले परीक्षा गर्नुहोस् र उसलाई हेर्नुहोस्, नभए गुरु गुण चिनी चेला दौ नरकमै ठेलम ठेला हुनसक्छ। किन भन्नुहुन्छ भनेदेखि गधे ज्ञानी से ज्ञानी मिले होवे दो दो बात, गधे से गधा मिले खावे दो दो लात। ढोग्नु त भयो या दिनु त भयो, तर त्यो त्यहाँ सदुपयोग हुँदैछ कि छैन, समय सापेक्षको सदुपयोग हुँदैछ कि छैन, हो त्यो पनि विचार गर्नु पर्यो होइन। उपरतिर लगेर जाँड खाइदिएला अरे बाबाले होइन, धेरै भाङ धतुरो पनि म अपव्याख्या त गर्न चाहन्न। खाने साधु सन्तहरूलाई अलिकति भरिसके कानुनदेखि परको भनेर भनिन्छ, तर अहिले त भोट पनि दिन्छन् साधु सन्तहरूले र राजनीति पनि गर्छन्। हुन त अब म परको त भन्न त भन्दिनँ, तर पनि के छ भन्छन् एउटा नसाको प्रवृत्तिको रूपमा लिएर बसेर मलाई आफै भगवान् हुँ भनेर हिँड्छन् भनेदेखि म जान्दिनँ। किनभने ईश्वरले पनि आएर मैले म भगवान् हुँ भनेन, उसले त भन्नेको भगवान् श्रीकृष्णले पनि उसलाई गीता रूपमा भगवान्को वास्तविक रूप यस्तो हुन्छ, हजुरभित्र भएको प्राण चाहिँ निक्लेर गयो भने त्यो चाहिँ भगवान् हो, त्यो सकियो भने गयो, पञ्च प्रकृति तत्त्वले छोडो, प्रकृतिले सकिएपछि प्रलय भयो मरो। असली भगवान् त्यो हो जो छ, जसले मलाई जिउँदो राखो, हजुरलाई जिउँदो राखो, चराचरलाई जिउँदो राखो।
हजुर चाहिँ अब बाबा भएर जिउनु थालेको निकै भयो, निकै समय भयो भनेर भन्नुभएको छ होइन?
हजुर,
के छ बाबा भएर जिउनलाई के समस्या छ त?
समस्या हर चिजबाट बच्नुपर्छ, हर चिजबाट जोगिनुको नाम जोगी हो। हर चिजबाट जोग्नु पऱ्यो, जोगिनु पऱ्यो, किनभने यो संसार हो, संसारमा मोह र प्रपञ्च रूपी संसार छ। माया जालदेखि त ठुला ठुला शङ्कराचार्य गुरुहरू पनि बस्नु भएन माया जालदेखि, किनभने साम्प्रदायिक प्रपञ्चमा पर्नुभयो। जातीय, राजनैतिक, धार्मिक विभिन्न प्रकारका साम्प्रदायिक छन्। प्रपञ्चमा परेपछि त मनुष्य माया जालभित्र पर्यो। असली वास्तविक पछाडि त विज्ञानले मात्रै जान्दछ। त्यो वैज्ञानिक साइन्टिस्ट चाहिँ साधु थियो अरे पहिले पहिले, ऊ आफूभित्र हेर्छ, विज्ञानले बाहिर सूक्ष्मलाई हेर्छ यन्त्रद्वारा, तर साधुले चाहिँ ज्ञानद्वारा र साधन तपद्वारा आफूभित्र हेरेर आफूलाई जान्दछ, अनि मात्रै उसले परको वस्तुको व्याख्या गर्न सक्दछ।
बाबा भएर जिउनलाई आनन्द के छ जिन्दगीमा?
आनन्द भनेको त संसारमा हजुर मनको सुख हो। मन के हारे हारा हे, मन के जिते जित भनेर भनेको छ होइन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, आफूभित्र सन्तुष्ट रहनुहोस्, यो आनन्द हो। साधु भएर भरिसके आफूभित्र सन्तुष्ट हुने विद्या हो। के सिद्धार्थ गौतमले पनि पहिले राजकुमार हुनुहुन्थ्यो, तर त्यो एउटा सन्यासीलाई देखिसकेपछि चारवटा उसले देख्नुपर्नेमा अन्तिम सन्यासीलाई देखेपछि चाहिँ उसलाई वैराग्य भयो, त्यो प्रसन्न छ, किनभने आफूभित्र आत्माभित्र सन्तुष्ट हुन्छ, ऊ बाहिर हेर्दैन कसैलाई पनि, कसैका अवगुण हेर्दैन, आफूभित्र अवगुण छ भने हेर्छ त्यसलाई, तर गुण चाहिँ अरूका हेर्छ र अरूबाट गुण लिन्छ उसले। त्यस कारणले गर्दाखेरि यो आफूभित्र सन्तुष्ट हुनका लागि ब्रह्मतत्त्व आफै योग विद्याद्वारा, भक्ति मार्गद्वारा या अनेकौँ शास्त्रीय पद्धतिहरू पनि छन्, भक्ति, ज्ञान, वैराग्य यी होइन, यिनीहरूलाई सबैलाई समेटेर लिएर हिँड्न सक्यो भनेदेखि मनभित्र आफूभित्र सन्तुष्ट भएपछि त्यो नि महाआनन्द हो। त्यहाँभन्दा परतिर त अर्को आनन्द स्वर्ग पनि देखिएन र सिद्धान्तमा विद्वानहरूले पनि बताउँदैनन्, शास्त्रीय नीतिले पनि बताउँदैन, किनभनेदेखि आफूभित्र सुखको अनुभव नै स्वर्ग हो, त्यो नि आनन्द हो, महाआनन्द, त्यो हो सन्तुष्टि।
अरूले चाहिँ, अरू मानिसहरूले भौतिक सुख सुविधा चाहिँ उपभोग गरेका छन्, हजुरहरूलाई त्यतातिर मोह जागेन?
भौतिकता प्रभु यो पनि पञ्चभौतिक शरीर हो, पञ्चभौतिक सुविधा त हुन्छ, मोह त कुनै समयमा जागो पनि होला या जाग्न पनि खोज्छ होला, तर त्यो जागो भन्दैमा त्यतातिर लाग्ने पनि होइन, किन सिद्धान्तमा लिइसकेपछि एउटा स्थिर र निश्चल भएर हिँड्नुपर्ने हुन्छ सबैले। त्यो स्थिर भइयो भने न भोलिपर्सि दुई स्वभावको हुन्छ नि, उता र उता भएर के अरे धोबीको कुकुर न घरको न घाटको होइन, धोबीको कुकुर घरको पनि काम होइन, घाटमा पनि होइन, ऊ जता पायो त्यतै कुदिरहन्छ भनेको पाराका हो मनुष्य पनि हुन्छ। र त्यस कारणले गर्दाखेरि भौतिक सुख सुविधाहरू त त्यो मान्छेलाई आवश्यकता अनुसारै शरीरमा परेको बेलामा चाहिने हो। यो देहलाई पऱ्यो भने नभए एक्लो शरीरलाई के चाहिने, यो संसारै अब कि हो भने सबै पराया, कि हो भने सबै आफ्नो।
धार्मिक क्षेत्रमा बाबाजीको महत्त्व के छ?
धार्मिक छ धर्म भनेको धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। यी 10वटा चिज आएर धार्मिक हुन्छ। शून्य र सूक्ष्मता हो, स्थिरता हो। धार्मिक क्षेत्रमा विभिन्न मत मतान्तरवादीहरू पूर्व पश्चिम उत्तर दक्षिणका संस्कृति हिन्दू मुस्लिम सिख इसाई लिएर लडिरहेका छन्, तर यो लड्ने प्रकृति हाम्रो होइन, यो त संस्कृति हो पूर्व पश्चिमको। धर्म शून्य हो, स्थिर हो, ईश्वर एक छ। जस्तै सूर्यको प्रतिबिम्ब हजारवटा थालीमा पानी राख्नुहोस् र हजारवटा घ्याम्पामा पानी राख्नुहोस् र त्यसभित्र हेर्नुहोस्, तर सूर्य एउटै हुन्छ। त्यस्तै ईश्वर पनि एउटै हो। प्रतिबिम्ब भाषा काल देश ज्ञान कल्प होइन समय अनुसारले उसलाई अन्तर्ता भाषामा जोडिएको जल भने पनि, निर भने पनि, वाटर भने पनि, पानी भने पनि उसको काम आखिर हो तिर्खा बुझाउने। किन अङ्ग्रेजी भाषामा वाटर भनियो भन्दैमा वाटर खाएर पानी तिर्खा नमेटिने त होइन नि, अनि पानी खाएर मेटिने होइन। पानी र वाटरको गुण चाहिँ के हो भनेर भन्दाखेरि उसभित्र जल पिजिए छानके, पानी पिजिए छानके, गुरु किजिए जानके भनेर भनेको छ। पानी चाहिँ छानेर खानु अरे भनिसके, छानेर खानुभयो भने शुद्ध हुन्छ, नभएदेखि स्थानका अनुसारले उसमा केही डिफाल्ता हुन्छ।
अहिले हामी कुराकानीको अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा म सबैलाई यही भन्न चाहन्छु, कुनै पनि प्रकृतिका कुनै पनि मान्छेका आडम्बरताका बाहिरीका लिएर कसैसँग लड्ने विभेदता गर्ने काम छैन। हामी सबै पहिले एक भयौँ भनेदेखि पछाडि लड्न सकिन्छ। एकै भयौँ न हामी नि विवाद गरेर आपसमै दाजुभाइ आफ्नै एउटै देशका मान्छे धार्मिकताका, राजनैतिकता, जातिका, साम्प्रदायिकताका इत्यादिका यी लडाइँमा लड्यौँ भनेदेखि हामीहरूलाई भोलि अर्कोले आएर आक्रमण गर्दा कसले बचाउने भोलि? त्यसै बाहिरी संस्कृति घुसो भनेर भन्छन्, बाहिरी संस्कृतिलाई घुसाएको घुसो दिएको होइन। किन भन्नुहुन्छ भनेदेखि सधैँभरि मान्छेलाई निष्ठा र हिंतामा पारिराख भने उसँग छैन बिचरा, अलिकति खाना दिन्छ, लोभले जान्छ। ऊ गरिबताको अभावले पनि गएको हुन्छ, व्यवस्था भएर अर्काले हेपेर पनि गएको हुन्छ होइन। तर धर्ममा मतान्तरतामा परिवर्तनता ल्याउनु पनि राम्रो होइन। किन भनेदेखि मै को हुँ भन्ने जानेको छैन नि, उसले भला के जान्ला ईश्वरलाई, पहिले म जान्नु पर्यो आफूलाई। र सबैले आफैभित्र सक्षम रहेर शान्तिपूर्वक वातावरण बनाएर देशमा सबैले योगी एउटा योग जस्तो योगी जस्तो भएर, जनक राजा जस्तो विदेह जस्तो भएर नेपालका नारीहरू सीतामाता जस्ता हुन् फेरि पनि भन्ने एउटा सन्देश दिँदै यही सन्देश हजुरहरूलाई सबैलाई दिन चाहन्छु म। धन्यवाद।
हवस् त, धन्यवाद।
धन्यवाद।